नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यतिखेर म घर छु। अब म चाहिँ गाडी लोड भइसकेको छ, त्यसमा चाहिँ जान लागेको छु है। गाडी अगाडि लोड भएर बसिरहेको छ ज्यामिरे। म चाहिँ यहाँ घरबाट जाँदैछु। भाइ मलाई पुऱ्याउनु जाँदैछ। धेरै समयपछि फेरि पनि vlog आउँदैछ, truck vlog. माया गरिदिनु होला। त्यो सिटुका न।
यो घडी फेरि पुसैलाई हो है।
So हामी चाहिँ अब जाँदैछौँ है त।
यो हो नि अब।
अहिले चाहिँ हामी आरुङ खोला आइपुगेका छौँ है। अनि यहाँ चाहिँ अब हाम्रो bill book 2-3 महिना, 2 महिना अगाडि, 1.5 महिना अगाडि चाहिँ bill book राखिएको थियो। त्यो bill book चाहिँ लिनको लागि जाँदैछौँ। किनभने धेरै दिनसम्म चाहिँ गाडी बस्यो नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ निकालिरहन पाइएको थिएन। So चौकी भाइ चाहिँ मैले चौकीमा पठाएको छु। भाइ आएपछि चाहिँ गइन्छ। बाटोमा गाडीहरू खासै त्यस्तो गुडिरहेको छैन, एकदम सन्नाटा छ है। बाटोघाटो हेर्न सकिन्छ, यता पनि यता पनि पुरैसँगले चाहिँ गाडीहरू खासै गुडेको छैन। यस्तै छ। म पनि अस्ति आएको थिएँ, एक हप्तापछि फेरि बल्ल त्यो हाम्रो ब्याट्रीले फेरि अलिकति साथ छोड्छ कि भनेर मात्रै होइन, यो tyre puncture छ जस्तो छ, यो मात्रै गरिरहेको छ। नत्र चाहिँ so अब भाइ आएपछि चाहिँ हाम्रो अब फेरि हिँड्न पर्ने हुन्छ। म आज फुपू घर जान्छु होइन। फुपू घर गइसकेपछि अनि त्यहाँ यो भेटघाट गरेर खानासाना खाएर चाहिँ म त्यहाँबाट हिँड्छु। बाटोघाटो के कस्तो छ देखाउने नै छु, भिडियोमा बनिरहनु होला है त। So भाइले चाहिँ bill book लिएर आइपुगिसकेको छ। अब चाहिँ हिँड्नु पर्ने हुन्छ होइन। 7 बजिसकेको छ, ठ्याक्कै 7 बजे। यो हामी आरुङ खोला बजार। Bill book आयो। किन time लाग्यो त यत्रो खोज्दा खोज्दा? ल ल ल, जम्मा।
You are insane, Sudan.